अनि 19 महिना भएको थियो बुढीलाई नदेखेको, त्यही भएर हेर्न आएको।
उहाँले यता बस्छु।
अनि 19 महिना भएको थियो बुढीलाई नदेखेको, अब हेर्नु परेन।
तपाईँहरू टुकाटुक गर्नु, मलाई टुक्नुहुन्छ
अब आज हेर्दा हेर्दा गरेर जाने।
भिख मागेर हेर्ने, म त्यही भएर म 25 अरे।
अलिक साइड लाग्ने, मजाले हेर्नु पर्यो नि त होइन।
अलि म यतै बस्छु होला बरु।
बल्ल बल्ल भेटेको, अब 19 महिना भेटाएको छु बल्ल बल्ल।
सँगै
हेर्दा हुन्छ, हेर्दा हुन्छ।
अब तपाईँ पनि बिक्नु भएन भने त्यसै बस्नु नि त भन्छ त्यही
होइन, म त बिक्दिनँ। अब म जाँडा खाने मान्छे, म कुटे कुटे गर्ने मान्छे, मसँग को चाहिँ आउला र अब?
अनि
जाडो सिकाएर कुटेकै भरमा बच्चा जन्मिँदो रहेछ।
जाँडा खाएकै उसमा बच्चा जन्मिँदो रहेछ, अनि को चाहिँ अब आउला र? आउँदैन अब।
आफ्नो छोराछोरी किन कसलाई पो चाहिँदैन, माया हुन्छ सबैलाई, माया लाग्छ मलाई। तर म सकेको गर्छु मेरो छोराछोरीलाई पनि होइन, यहीँबाट भए पनि जति सकेको म गर्छु मेरो छोराछोरीलाई, किन नगर्नु।
यहीँ बसेर गर्नुहुन्छ।
जहीँबाट भए पनि मैले सकेको जति म गर्छु, म हेर्छु मेरो छोराछोरी, किन हेर्दिनँ।
अब लगभग दर्शकबिन यति बेला नै हामी यहाँनिर जो चाहिँ हराइराख्नु भएको थियो र उहाँ धेरै दिन पछाडि चाहिँ भेटिएको छ र उहाँ सकुशलै भेटिएको छ। चिन्ता गर्दै गर्दाखेरि आफ्नो श्रीमती जिउँदैछ या मृतक छ या त वीरपाखामा लडी मरो कि भनेर उहाँले चिन्ता गरिरहँदाखेरि आज भने उहाँ सकुशल भेटिसकेपछि हरेक कुराहरू र उहाँहरूको पारिवारिक कुराहरू सबै तपाईँहरूले हेरिसक्नु भएको छ। र अब भने हामी लगभग लगभग समयको अन्त्यतिर पनि आइसकेको छौँ र यतिखेर भने उहाँहरू युगल जोडी, उहाँ श्रीमान उता श्रीमती हुनुहुन्छ, साथै यता बच्चाहरू हुनुहुन्छ, उहाँ कान्छी नानी है, कान्छी छोरी, यता कान्छो भाइ, यता जेठी र तिनजनाको नानीको आमा यसरी यो अवस्थामा भेटियो।
कान्छी कान्छी कान्छो जेठी।
र अब भने विगतमा के के भयो यी कुराहरू सबै हामीले तपाईँहरूकोमा रास भिडियो चाहिँ राखिसकेको छौँ। र अब तपाईँको सन्तान ती तिनजना जन्माउनु भएको छ, तपाईँले बिहे गरेको सातौँ दिनमा मेरो श्रीमानले छोडेर गयो भन्ने कुरा त अब त्यो त तपाईँले बिहे गर्नुभन्दा अगाडि पनि त सायद धेरै कुराहरू सेयर भएको थियो होला त्यतिखेर, किनभने बिहे गर्नुभन्दा अगाडि अब विदेश जाँदैछ भन्ने कुराहरू पक्कै सेयर भएको हुन्छ।
थिएन, त्यो पनि थिएन, थाहा थिएन मलाई।
अनि कसरी चाहिँ बिहे गर्नुभयो तपाईँले?
एकैचोटि
ती तल्लो घर माथिल्लो घर हो, टाढो होइन यिनीहरूको।
तल घर माथिल्लो घर होइन, ठुलो मम्मीको घर भनेको अलिक अगाडि थियो, मेरो घर भनेको अलिक पछाडि हो। म काकाहरूकोमा दोकान गरेर बसेको थिएँ, काकाहरूकोमा दोकान बस्दा त्यहाँ माथि कैलाश डाँडा भन्नेमा पिकनिक खान आउँदाखेरि त्यो टमाटरहरू धेरै देखेपछि म टमाटरहरू लिन आएको थिएँ ठुलो मम्मीकोमा। आउँदाखेरि त्यतिबाट निकै फकाएको उसले, म बिहे नगर्ने दाजु र म थियौँ। अनि दाजुले मलाई यता पार यता तराई झार्नु खोज्नु भएको थियो। अनि त्यति बेला ठुलो मम्मीकोमा 2-4 दिन बसेर जाने भनेर हामी त्यहाँ आउँदाखेरि चाहिँ उसले मलाई फकाएको हो। अनि मैले बिहे गर्दिनँ भन्दाखेरि उसले फकाएको फकाएकै गर्ने, गरेपछि अनि जबरजस्ती ल्याएको है, उसको भाइ र ऊ गएर ल्याएको हो मलाई, ल्याएको हो।
तपाईँले तानेरै ल्याएको हो? तानेरै ल्यायो?
उसको भाइले मेरो झोला बोकिदिएको छ, उसले तानेर ल्याएको हो।
अनि
ल्याएर घरमा राखेर कोठामा राखेको हो। कोठामा राखिसकेपछि अनि मेरो एकछिन पछाडि मामाहरू आउनुभएको थियो, ठुलो मामाहरू आउनुभएको थियो मलाई लानु भनेर। आइसकेपछि म जाँदिनँ भनेर मैले भनेँ। अब किन मैले माया गर्थेँ गर्दिनँ त्यो त थाहा छैन, म 14 वर्षको केटी थिएँ होइन। आइसकेपछि म जान्न भनेर चाहिँ मैले भनेँ। त्यहाँदेखि मेरो मम्मीहरूसँग 3 वर्ष बोलचाल पनि भएन, त्यतिकै त्यतिकै भयो, उता गयो भनेर बोल्नु पनि भएन, त्यतिकै भयो। त्यहाँदेखि ल्याएको, त्यहाँदेखि त्यतिकै भयो, त्यतिकै काम गर्नु थाल्यो। त्यसको 5 दिन पछाडि जाने कुरा थाहा पाएको है मैले, उसको भिसा लागेको रहेछ भनेर।
तपाईँहरूको सिन्दुरपोते भयो भएन?
त्यही त 5 दिन पछाडि थाहा भयो जाने कुरा भनेर। 6 दिनको दिन के अरे 6 दिन त्यतिकै भयो, उसको नुहाइधुवाइ लुगा धुने कार्यक्रम भयो। 7 दिनको दिनमा ऊ हिँड्ने दिन थियो, ऊ हिँड्ने दिन बिहान सिधाकाली गएर सिन्दुर पोते गरेर उसकै एउटा साडीमा सिन्दुर पोते गरेको हो मैले। त्यहाँदेखि चैनपुर बजार पुर्याए, उसलाई चैनपुर बजार पुर्याएर म घरमा आएर त्यो साडी धोएर उहाँलाई जिम्मा लगाएको हो। त्यो साडी सुरुवात भएको हो।
तपाईँहरूको जीवन त्यसरी सुरुवात भएको थियो।
हो त्यसरी सुरु पहिले अब त्यसै भयो, त्यसरी नै चलिरहेको छ जिन्दगी। पछि अब
तपाईँ
मलाई नि जिम्मा लगाएको साडी।
कसलाई लाएँ त नि?
म घरमा त्यतिखेर म माइतैमा थिएँ नि, मेरो बिहे गरेको थिएन, म घरमा थिइनँ।
बिहे गरेको हो, तर म आएर भित्रिँदा त ती हुनुहुन्थ्यो नि त, किन हुनुहुन्न थियो?
ए म थिइनँ, गफ नगर, म थिइनँ,
दिदी हुनुहुन्न थियो,
साडीहरू लगाइदिने नै तपाईँ हो, त नलाग्ने कुरा नगर्दा नि हुन्छ।
म होइन थिइनँ, गफ नगर। म बिहे गरेर उयो गएपछि म थिएँ थिइनँ, म थिँदै थिइनँ,
दिदी हुनुहुन्थ्यो।
किन थिएन दिदी?
ल ठिक छ, ल
थिइनँ,
दिदीको त
ठिक छ, त्यता छोडिदिनु।
थियो।
म मेरै घरमा थिएँ,
बिहे भएर उता
साडी लगाइदिने उयो, उसको पुतली लगाइदिएर मलाई सितो उयो पोते लगाइदिएको उसले, उसको पुतली एउटा पहेँलो रातो साडी पोतेमा थियो, अनि साडी हो त्यही पोते लगाइदिएर अनि
म मेरै घरमा थिएँ, म थिइनँ
माइली भाउजूको चाहिँ हो, माइली भाउजूको चाहिँ हो।
घरमा आएर मैले जिम्मा लगाइदिएको। माइली भाउजू आएको थिएन।
माइली भाउजू किन बिहे भएको थिएन?
किन आएको थियो माइली भाउजू?
किन थिएन?
भीमे दाईको त पछि ऊ विदेश गएर आइसकेपछि बिहे भएको हो
माइली भाउजू किन आएको थिएन?
त्यो त पछिल्लो
क्या।
त्यो त दोस्रो बिहे हो, दोस्रो
बिहे भएको हो, अघिल्लो बिहेको
ल
बिहे,
त उसको र मेरो
ल ल त्यता छोडिदिनु दिदी,
ए त पुतली त होला कि, तर
दोस्रो बिहे हो।
तपाईँ छोड्नु ल, यहाँ सुन्नु। अनि अब तपाईँहरू
माइलाको पहिलेको बुढी त थिएन नि त त्यो घरमा।
होइन,
त्यो सामान चाहिँ थियो होला सायद, मलाई थाहा भएन
म्याडम,
उसको र मेरो त एउटै लगन बिहे भएको हो नि त।
तपाईँले
होला, तर माइली दिदी ए भीमे दाईको बुढी त थिएन नि त त्यहाँ, त्यो माला चाहिँ थियो होला सायद उसको, तर
जे उहाँले भन्दै हुनुहुन्छ नि त्यसरी ल्याउनु भएको, त्यसरी
त्यसरी नै ल्याएको,
उसको बुढी थिएन त्यहाँ घरमा।
ल्याउनु भएको, मन पर्यो ल्याउनु भयो।
त्यसरी नै ल्याएको। मन पर्यो ल्याएँ,
अब त्यसरी म्याडम एकछिनमा
अनि मन परेर ल्याइसकेपछि त राम्रो गर्नु पर्यो नि त।
अनि राम्रो गर्दा बस्नु पर्यो नि त।
त्यहाँदेखि निरन्तर तपाईँहरूको जीवन
राम्रो गरिरहेको थिएँ त मैले, होइन?
राम्रो गरेको भएदेखि कोही हिँड्दैन पनि थियो।
राम्रो गरिरहेको थिएँ।
नाङ्गै कुदाएको थिइनँ, कसैलाई भिख माग्न पठाएको थिइनँ होइन।
राम्रो गर्दा गर्दा कसरी हिँड्दैन क्या, घर व्यवहार बिगारेर बाध्य हुन्छ मान्छेहरू, कि मर्नु बाध्य हुन्छ कि बाहिर निकालेर हिँड्नु बाध्य हुन्छ।
मैले जसरी भए पनि खुवाएकै थिएँ होइन, मैले जसरी भए पनि ल्याएर खुवाएकै थिएँ।
होइन, अब जतिसुकै मर्न बाध्य साध्यका कुरा नगर, लु ऋण पानको यो कुरा गरेर लु अब लु मिलो, लु मिलो, अब
भइसक्यो त त्यो,
भयो त हौ, अब
हामीलाई माग्न नआउनु, अब
भइसक्यो त, अब किन गर्नु
त्यता
यतिमा
अन्त?
कुरा भइसक्यो त,
हजुर
भइसक्यो।
भइसक्यो।
त्यही त लु भयो। अब यतिमै अब
अब यहाँ सुन्नु है, यहाँ सुन्नु, यहाँ सुन्नु।
चाहिने भनेको त्यही थियो, त्यही खोज्न आएको भयो।
अब तपाईँले दुःख पाएँ, दुःख सहँदै भन्दै उहाँसँग रुँगेर बसे भन्दा भन्दै अब त्यो दुःख कष्टहरू भोग्दा भोग्दै यी बच्चाहरू कसरी जन्मियो त? सायद उहाँ श्रीमानले माया नगरेको भए बच्चा नजन्मिन्थ्यो होला।
त्यो हुन्थ्यो। अब खोइ कसरी भन्नु, त्यो कुरा धेरै उयो छ, टिपेर ल्याउने कुरा होइन।
यी टिपेर ल्याउनु भयो माथि चुलीबाट,
यो नानीहरू कसरी भन्नु, अब भनिदिनु पर्ने हो।
माया नगरी त छोराछोरी,
अनि माया नभएको बच्चा जन्मिन्छ भन्नु त ल।
माया नभए त बच्चा हुँदैन।
अब
अब भन्नु साथ छैन, डाइरेक्टै भन्नु पर्दाखेरि नि नानीहरू कसरी भन्नु, आएपछि म सुतिराखेको बेलामा पनि कहिले काहीँ त आएर कुट्ने जगाट्ने गर्थ्यो होइन।
अनि कुट्दाखेरि बच्चा हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अब सँगै नसुत्दाखेरि कसो भन्थ्यो भने यसले अरूसँग लाग्थेस् अनि मसँग किन सुत्तिस् त भनेर डाइरेक्ट भन्थ्यो। अरूसँग उसँग नसुते अरूसँग देखाइदिने। अनि माथि आए पनि त्यो साँच्चै नै भन्नु पर्दैन नि। यो कान्छी यो छोरो के अरे कान्छी छोरी जन्मिँदाखेरि त नि त्यसको 18 दिनको दिनमा त स्वास्नी माथि आएको थिइस् नि, फेरि कुरा
माथिकै तालमा
आएको थिएँ, आएको थिएँ, आएको थिएँ।
नगर्ने, फेरि कुरा नखोज मसँग,
हो
होइन, यो
सुत्केरीसम्म नखोज्ने
होइन?
सबै झुट कुरा।
तिम्रो गति छाडा कुरा नगर,
18 दिनमा चाहिँ कोही जान्छ
खोजे
जे पनि हुन्छ।
स्वास्नी माथि?
होइन, माया नभई त छोराछोरी हुँदैन।
आइस त, आइस त, अनि आइस त,
हेर्नु, माया हुन्छ, माया नभइकन छोराछोरी हुँदैन।
त गति छाडाले त जे पनि भन्छस् क्या।
गति छाड त गति न थिइस् साला।
किन होइन, एक त तिमीहरू दुईजना मन परापर भएर बिहे गरेको हो,
गति छाडा
तपाईँ नबोल्नु न।
अहिले छुट्यो, आफ्नो आफ्नै ठाउँमा छ, आफ्नो आफ्नै गरी गरी खा, आफ्नो आफ्नो मन परापर्ने भएर
अब कुरा आएपछि त गर्नु पर्यो नि त, अनि कसरी जन्म्यो के गर्यो भनेपछि कुरा भन्नु परेन यसरी जन्म्यो भनेर।
होइन,
तर होइन, विगत दिनहरूमा चाहिँ अब हाम्रो भाइलाई त यसो गरेर दुईवटा
माया गर्दैन भन्नुहुन्छ, अनि माया नगर्ने त नि पर्छ।
त्यही हो, माया गरेको त्यही हो।
जन्माएर दुःख देऊ देऊ, अब यहाँ हुने भाइलाई चाहिँ बच्चा बच्ची जन्माएर दुःख नदिनु, राम्रोसँग गरी खानु। अब हाम्रो त अब के अरे, अब राम्रो भने यसले दुःख दियो होइन, आशीर्वाद दिनुपर्छ।
खाउन् कि नखाउन् हामीलाई के मतलब हो र अनि?
किन होइन, किनभने अब यो भाइलाई चाहिँ दुःख दिएर छोडेर नजानु, किनभने राम्रोसँग गरी खानु, गरी खान आएको छौ। उसलाई पनि उसँग पनि फेरि अब माया नगर्दा छोराछोरी जन्मिँदैनन् होला, उसलाई पनि जाँडा खाएको तालमा त छोराछोरी हुँदैनन् होला, छोराछोरी त हुन्छन्,
अब उसले अब अब
जाडा सिकाएर जन्मिन्छ।
जाँडो खाएर जन्मिँदो रहेछ। अब यो हुन्छ जाँडो पकाउनु, जाँडो खाएपछि बच्चा हुन्छ, तर यसरी अब चाहिँ छोडेर नहिँड्नु, राम्रोसँग गरी खानु।
होइन, अब अब यसले त अब यहाँनिर अब धुपाती लाएर पूजा गर्छ दिनै पछि यसो गरेर नमस्कार गर्छ।
ल अब यता नगर्नु,
अनि
पूजा गरे पनि त्यही गरे पनि तिमीहरूले त देख्दैनौ हौ, देख्दैनौ।
त्यता
तिमीहरूको पनि म देख्दिनँ, मेरो पनि देखाउँदिनँ,
होइन
तेरो त अब
सकिएन?
आएन
तेरो अनुहार पनि हेर्नुहुन्न।
आएन त किन कुरा गर्नु त?
ल अब यहाँ सुन्नु,
होइन।
अनि नहेर तँलाई कसले हेर भनेछ त?
अनि अब एउटा कुरो चाहिँ अब यता भाइ त मन परेन, भाइबाट बनिएको नागरिकता चाहिँ त्यो खारिज हुन्छ कि कसो
हेर्नु अहिले पनि हेर्न आयो, त्यही अनुहार हेर्न आएको होला अहिले।
अनि 19 महिना भएको थियो बुढीलाई नदेखेको, त्यही भएर हेर्न आएको।
हुन्छ?
त्यही भएर आएको।
I love you darling भन्न आएको नि।
उहाँले यता बस्छु,
अनि 19 महिना भएको थियो बुढीलाई नदेखेको, अब हेर्नु परेन।
तपाईँहरू टुकाटुक गर्नु, मलाई टुक्नुहुन्छ फेरि।
अब आज हेर्दा हेर्दा गरेर जाने।
भिख मागेर हेर्ने, म त्यही भएर म 25 अरे।
अलिक साइड लाग्नु, मजाले हेर्नु पऱ्यो नि त होइन।
अलि म यतै बस्छु होला बरु।
बल्ल बल्ल भेटेको, अब 19 महिना भेटाएको छु बल्ल बल्ल।
सँगै
हेर्दा हुन्छ, हेर्दा हुन्छ।
अब तपाईँ पनि बिक्नु भएन भने त्यसै बस्नु नि त भान्जा, त्यही
होइन, म त बिक्दिनँ। अब म जाँड रक्सी खाने मान्छे, म कुटे कुटे गर्ने मान्छे, मसँग को चाहिँ आउला र
अनि
जाडा सिकाएर कुटेकै भरमा बच्चा जन्मिँदो रहेछ।
अब? जाँड रक्सी खाएकै उसमा बच्चा जन्मिँदो रहेछ, अनि को चाहिँ अब आउला र? आउँदैन अब।
हाँस्ने कुरा होइन, साँच्ची नै हो क्या, कति धेरै
हो।
ठिक छ, तपाईँहरूको बच्चा यसरी नाबालक बच्चाहरू छ, बिचरा यी बच्चाहरू अहिले पनि दुध खुवाउने पर्ने अवस्था हुन्छ नि, दुध खाँदै गरेको बच्चाहरू यसरी छोडेर हिँड्नुपर्छ होइन।
त त्यो
आज बाटो पनि देखिँदैन होला।
तपाईँ एउटा आमा भएर यी बच्चाहरूको लागि त के सोध्नु पर्थ्यो होइन, तर बाउको लागि अब तपाईँले सोद्धा सोध्दै आज यहाँ आइपुग्नुभयो होइन।
हुन मैले सोचेर चाहिँ मैले धेरै बसेको थिएँ, म उसँग उसको बारेमा नसोचे नि,
अब आगामी दिनहरूमा तपाईँहरूको जीवन कसरी अगाडि बढ्छ?
नानीहरूको बारेमा चाहिँ मैले धेरै सोचेर नै बसेको थिएँ। तर बस्दा बस्दा नि अत्याचार गरेपछि म हिँड्नु बाध्य भएको हो त्यहाँबाट चाहिँ। त्यही भएर म।